नमस्कार सबैजनालाई। मेरो शुभ बिहानीको नमस्कार छ। सबैको शुभ शुभ होस्। मेरो बुहारी, कान्छी बुहारी मनिकाको
युट्युब
युट्युब च्यानलमा सबैले हेरिदिनु होला। हामी अब उता इन्डियन पसलतिर जाँदैछौँ, त्यही भएर तपाईँहरूलाई जानकारी दिएको, हेरिदिनु होला, सुनिदिनु होला। हवस् त, धन्यवाद।
ल, के के भन्दै अब चाहिँ अब हामी एकैचोटि अब माइजू रेडी हुन्छ, अनि त्यसपछि हामी इन्डियन दोकानमा गएर भेट्नेछौँ। अनि साथीहरू हेर्नुहोस् है, हाम्रो त यहाँ तिज आएकै छैन, दसैँ आएकै छैन, हाम्रोमा त तिहार लाग्यो। यहाँ मैले रोपेको फुलहरू हेरेँ, यो अस्ति रोपेको थिएँ नि माटो उसा मल हालेर, हो त्यो फुलहरू के यो हेर्नु नि, तिहारी फुल फुलिसक्यो, तिहार लगाइसक्यो। यहाँ मैले रोपेको खोर्सानी पतिना, ए दुईचोटि खाइसक्यो यो पतिना त चटनी। यी यो खोर्सानी, डल्ले खोर्सानी रोजिना भान्जीको घरबाट मैले लिएर आएको थिएँ नि, सुकेको खोर्सानी हो त्यो। मैले बिउ उमारेको बल्ल एउटा मात्र उम्रेको थियो, त्यही पनि यस्तो भएछ। ल हेर्नुहोस् है, ए तिहारी फुल, हाम्रो त तिहार लगाइसक्यो साथीहरू, हेर्नु त तिहार, तिहारै फुल। बारी छैन, रोप्ने बारी छैन। मैले यसरी नै गमलामा रोपेको। यो पनि छुट्टीमा। यो चाहिँ साग हो, तोरीको साग हो, मैले छरेको। यहाँ यतातिर चाहिँ बल्ल उम्रिँदैछ, यता चाहिँ उम्रिसक्यो। एकैचोटि छरेको छर्नलाई चाहिँ, तर यता चाहिँ उम्रिसक्यो, यता चाहिँ बल्ल उम्रिँदैछ। यही हो यो हाम्रो बारी, करेसा बारी। अनि यो फुलहरू तिहार फुल यति हो गाइस। अब एकैछिन म तपाईँहरूलाई उसमा गएर भेट्नेछु है त। यो नेपाली डल्ले खोर्सानी यस्तो, यो मेरो करेसा बारी। तिमीले चाहिँ मोबाइल हेरेर बसेको छ है गाइस, बिहान बिहानै चुइगम खाछ, मोबाइल यहाँ ट्याब हेरेको हेरेको छ। यो आइसुनको काम छैन, आइसुनको स्कुल छुट्टी छ नि त होइन?
Hello guys, welcome to my mommy vlog. I'm playing game.
ए यस्तै हो आइसुन, यो बोल्दैन यो आइसुन, यसले बोल्नै जान्दैन, आइसुनले बोल्नै जाने छैन है आइसुन।
बोल्छ।
तिमी बोल्नै जान्दैनौ, त्यही भएर नबोलेको है।
तल पम्सोप, पम्सोप भन्छ के अरे, हामी चाहिँ इन्डियन पसल भन्छ, कोहीले धोती पसल भन्छ। त्यो
बसमा गएको। अहिले चाहिँ हामी बसमा हो, बसमा।
बुढा बुढाहरूले पम्सोप भनेर बुझ्दैन कि धोती पसल, इन्डियन पसल भन्छ।
ल हामी चाहिँ भर्खरै बसबाट झरेर अहिले चाहिँ बाटोमा हिँड्दै हो। माइजू अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। अब बाटो काटेर उहाँ जाने हो। कहाँ भने हामी जान लागेको ऊ यहाँ हो, त्यो पहेँलो स्वेटर लाएर उभिनु भएको छ नि, हो त्यसको अगाडिको दोकानमा हो हामी जाने चाहिँ। अब हामी त्यहाँ जाने हो। माइजू चाहिँ यहाँ वेटिङमा छ। अब बाटो चाहिँ ठ्याक्क त्यहाँ हरियो बलेपछि बल्ल बाटो काटेर जाने हो हामी। त हामी चाहिँ अहिले यहाँ सब्जी पसल आइपुग्यौँ। तिते करेला, यहाँ टमाटर, यो हो टमाटर। टमाटर त अलि साह्रो।
सबै तिन दुईटै तिनीहरू।
टमाटर। टमाटर दुईवटा लाने?
अँ, दुईटै।
सुटहरू साथीहरू। ए, त्यो खरबुजा हेर्नु कति ठुलो।
आज मैले लाने बेला यो बाहिर लसुनै थिएन, म भिजेर ल्याएको, अहिले यो राम्रो लसुनहरू।
खै, लैजाऊँ न त।
छ कि भने एउटा बोको अलग्गै।
ए, भयो त्यसो भए। ए, पाकेको फर्सी हेर्नु न।
बरु निम्बु छ कि छैन?
छैन।
के हो?
यो पाकेको फर्सी।
मिठो हुन्छ, सुकुटीसित मिसाएर खाने हो। हाल्दा एउटा सुकुटीसित मिसाएर खाने।
हेर्दाखेरि नै यस्तो फ्रुटै फ्रुटको भण्डार छ।
यहाँबाट नि भरि पुग्छ, अनि वहाँ गएर नि चामल लानु पर्छ।
यिनीहरू पनि राम्रै हुन्छ होला है चामल त। हरियो सागपात। आउनु न यता। धनियाँ पत्ता, धनियाँ पत्तीहरू, गाइस। के के हो यहाँ? आउनु भाइ। यहाँ गाइस, यहाँ छु म। ए, यहाँबाट खिचिरहेको छु यसरी। यहाँ भाइ।
हामीले इन्डियन पसल भनेको सबभन्दा ठुलो इन्डियन पसल यो हो। हामी यहाँ आइपुगेर यस्तो गर्दैछौँ।
यस्तो गर्दैछौँ।
हेर्दैछौँ।
आउनु यता।
सुजी लगाएर खानु हुन्थ्यो पहिला पहिला खाएको।
हलुवा? आउनु न यताबाट त।
पहिला पहिला हामी लान्थ्यौँ।
के यस्तो भेनिला क्रिम रोल?
के हो?
भएर गुलियो हुन्छ होला है।
सुजी यो ल्याइदिएको छ कि छैन? सुजी खोज्नु। एकपल्ट सुजी ल्याएर खानु।
आउनु यता होला नि सुजी।
हागीको च्याउलाई कता हाल्यो?
तपाईँले है कहाँ हाल्ने? तपाईँले फेरि ल्याएन के भए छोडेको घरमै।
बाहिर निकालेको थिएँ तैँले।
अनि मैले तपाईँलाई लाउने यो समात्नु भनेर चापी लगाएको अनि भनेपछि त्यहीँ छोडेर आयो।
ए।
आयो छ्या। आयो आयो भनेछ हाम्रो भाइजीले। आयो छ्या हुन्छ। उतापट्टिको साइडमा हो क्या, यहाँ त बदम, यहाँ त बदमहरू आउनु र हेर्छु नि, म खोज्छु नि, किन सोध्नु पर्यो।
यो लाइनमा छ भनेर।
गाइज आउनु। सर फ्रुट केक लाने हो, फ्रुट केकहरू, पेस्ट्रीहरू। ए खै
सुजी पर्नु पर्यो।
त गुलियो हुन्छ होला है लास्टै। तर चाख्न मन चाहिँ लाग्थ्यो। एउटा त हाल्छ भेनिला क्रिम रोल। होइन, ए चामलहरू त यहीँ पनि जस्तो भएर नि रहेछ नि।
जति भन्ने छ नि यहाँ चामल। हेर्दाखेरि राम्रो देख्दाखेरि खाँदाखेरि कस्तो हुन्छ। यो यहाँ कता गयो त्यो टिल्डा चामल? कति कति महँगो यो होला। यो टिल्डा चाहिँ कति महँगो होइन, 7 गुण 49 टिल, 1 किलो छ कि 2 किलो छ। कति महँगो महँगो।
ए नेपाली वाइवाई च्याउको साथीहरू, तर यो उसमा मात्र उता पाउँछ।
सुजी त यतै हुनुपर्ने हो। सुजी त सुजी ल्यायो होला। मोमो पिठोहरू।
खै मोमो पिठो?
यिनीहरू होइन।
ए जान्नु भयो रहेछ पढ्न मोमोको पिठो भनेर। कति केजीको त्यो? 5 केजीको रहेछ, तर 5 केजी जस्तो पनि नलाग्ने भए।
कति रहेछ नि त्यसलाई?
ए 11, 10 पाउन्ड 99 p।
सुजी कता छ बाबु?
सुजी यता
यतै हुनुपर्छ।
Thank you. सुजी कता छ बाबु? सोधिहाल्छिन् क्या आमाले फेरि।
लेख्नुपर्ने हो त यहाँ।
सुजी सोधिहाल्छिन् क्या आमाले।
यो त देखाएको
हँ?
यो त देखाएको छ कि सुजी।
ए त होला नि, यो त मकैको है। यसरी छान्नु न, खर्च हुन्छ होइन र सुजी त।
साह्रै सेतो त हुँदैन के अरे, यतै देखाएको थियो कि। यता बिना खाएको थियो त।
ल यहाँ वेटिङ।
आइतबार झम्बियम गाडी हाम्रो बिना।
सासु बुहारी मात्र आएको। ए थपिलो भयो फेरि भाषाले।
बोलिरहेको थियो क्या, तिनीहरू त मलामी गइरहेछ नि।
भाउजूले कुर्नु भएको अरे क्या नन्दालाई।
अँ, त्यहाँ बुढो।
नन्दा भाउजू हेर्नुहोस् त गाइस, भाउजू दुब्लाएर नन्दा मोटाएर।
भाउजू दुब्ला छ।
ऊ भाउजू दुब्लाएको ल हेर्नु। तपाईँको छेउमा त साली बजीलाई त यत्रोको देखेछ है। सँगै बस्नु त साली बजी, म फोटो खिचिदिन्छु। सँगै बस्नु न, म फोटो खिचिदिन्छु रे।
सँगै बसेर त्यसै गरौँ, फोटो खिचौँ।
ल यता हेर्नु, यता हेर्नु है, यता हेर्नु।
साइली बजी नै मोटाउँछ अब। मोटाइसकेर अझै अब साइली बजी सबै कुरो सन्तोक सन्तोक।
ल भयो। अहिले चाहिँ फेरि हामी ठुलो टेस्को आएको।
ल ल, तिनीहरू आइपुग्यो, हामी अब साइली बजी आएछ, साइली बजी।
आज कोही गर्छ।
कति बोरा हावाले होला कि सयौँ हावाले।
आउनु आउनु न। सामान जति सबै मैले बोकेछु। रित्तो हिँड्न सक्ने मान्छेहरू हिँड्नै सकेन भन्छ। यो सामान बोकाइदिए त झन् यहीँ बास हुने भयो नि। आउनु आउनु नन्दा भाउजू। ल हिँड्नु हिँड्नु हिँड्नु, अगाडि जानु। भारी बोक्ने मान्छे अगाडि कुदे कुदे रित्तो हुने मान्छेहरू झन् ढिलो हिँड्ने। अलिक छिटो हिँड्नु न। फेरि घर आइपुग्यौँ। आइसुन हाम्रो माइजू हिँड्न नसकेर आउँदै रहन्छ होला। जो मान्छे रित्तै छ उही मान्छे हिँड्न नसक्ने झन् सामान बोक्ने हिँड्ने कुदे कुदे। होइन, welcome to Aisun home. र अहिले चाहिँ हामी इन्डियन सप पनि गयौँ। अनि त्यसपछि हिँड्दै सामान धेरै भएर घर आएर मैले सामान राखेर फेरि टेस्को गएर आयौँ। अनि पछि टेस्को जाँदाखेरि चाहिँ सालीफू पनि जानुभयो, तर सालीफू मैले आफ्नो घर जानुभयो। अनि हामी चाहिँ घर आयौँ। र आज चाहिँ हामीले सामान ग्रोसरी सपिङ हो। आज चाहिँ के के सामानहरू लिएर आयौँ त त्यो पनि हजुरहरूलाई यो भिडियो मार्फत नै देखाउँछु भनेर आइसुनले चाहिँ भिडियो गर्दैछ। सासु बुहारी मिलेर के के सामान ल्यायौँ त्यो देखाउँदैछु हजुरहरूलाई। ल पहिला सुरु चाहिँ अब विशेष गरी चाहिँ अब पाउन चाहिँ पाउँदैन, नेपालमा जस्तै वाइवाई चाउचाउ हो यो चाहिँ पाइन्छ, तर यो इन्डियन सपमा नेपाली सपमा मात्र पाइन्छ। अनि आज चाहिँ हामी इन्डियन सप गएको बेलामा भएर वाइवाई चाउचाउ अब चटपट खाइरहन्छ नि त, त्यही भएको भएर एक कार्टुनै लिएर आयो। यो वाइवाई चाउचाउ एक कार्टुन ल्याएँ। अनि अर्को भनेको चटपट खानलाई भुजा ल्यायो। अनि त्यसपछि यो ल्यायो भेनिला क्रिम रोल, यो ब्रेकफास्ट। अनि इन्डियन सपमा अब इन्डियन कुरकुरे त पाउने नै हो, इन्डियन कुरकुरे पनि ल्यायो। अनि यो लेज पनि ल्यायो। गाइस नेपालमा जस्तै सबै कुरो पाइन्छ, सिर्फ यस्तो मात्र पाउन गाह्रो छ, पाउनलाई चाहिँ सबै पाउँछ। ए रारा च्याउचाउ पनि ल्यायो दुईवटा मात्र, किनभने यहाँ चाहिँ एकदम एक्सपेन्सिभ हुन्छ यो च्याउचाउलाई। अनि यो हो लेमन, लाइम भन्छ यहाँ चाहिँ। अनि यो हो टमाटर दुई पोका। अनि यहाँ छ स्याउ, मुस्ताङको स्याउ होइन गाइस, यो फेरि युकेको स्याउ हो। आइसु ल हलाउन धेरै भनेको अहिले झन्
हाल्दै भन्छ फेरि नहाल्दै।
ए करेला, तिते करेला, सासु बुहारीको प्रेसर बढेर, छोराको सासु बुहारीको प्रेसर बढेर प्रेसर लो गर्ने तिते करेला। अनि चिप्ले भेन्डा, यो चाहिँ मेरो फेभरेट हो एभ्री टाइम। अनि यहाँ पाकेको फर्सी छ, तर मिठो चाहिँ छैन, थाहा छैन। अस्ति नेपालबाट पठाइदिनु भएको, दिदीले पठाइदिनु भएको सुकुटीमा हालेर खाने भनेर पाकेको फर्सी नै ल्याएको। अनि यो चाहिँ बोबा बबल टी, यो चाहिँ आइसनको हो गाइस। यहाँ त पैसा नि खसेको छ, मेरो ब्यागबाट खसेको।
अनि अर्को मेन विशेष गरी हामीले आज लिन गएको चाहिँ चामल हो। यो भन्छ लैला बासमती चामल 10 केजीको बोरा। यो एउटा, सरी, यो एउटा बोरा ल्यायौँ। अनि त्यसपछि तेल ल्यायौँ हामीले 5 लिटरको सनफ्लोर। अब रोटीहरू हालिरहन्छ नि त, अस्ति पनि ल्याएको, ल्याउनलाई चाहिँ छ, छर्नलाई चाहिँ त्यही पनि फेरि ल्याएको क्या गाइज।
सेल लाउँदाखेरि ल्याउनु पर्यो।
अनि त्यसपछि हामीले ल्यायौँ, किनभने मैले चाहिँ फेरि मोमोहरू बनाइराखेको हुन्छु, अनि त्यही भएको भएर मोमोको लागि भनेर प्याज ल्यायौँ 2 केजी, 2 केजी प्याज पनि ल्यायौँ।
त्यहीँ पनि छ के अरे।
अनि त्यसपछि त्यस्तै गरी फेरि अर्को पनि ल्यायौँ चामल गोल्ड, यो आकाश गोल्ड भन्ने हो। यो चाहिँ हामीले रोटी हाल्नको लागि, रोटीको अर्डरहरू आइरह्यो भने रोटी हाल्नुहुन्छ। मेन कुरो चाहिँ अर्को छ फेरि यहाँ, अब कोदोकै पिठोको मात्र ढेँडो खान त पाउँदैन साथीहरू, पुऱ्याउन गाह्रो छ। त्यही भएको भएर कोदोको पिठोमा मिसाएर ढेँडो खान हुन्छ भनेर आँटा पनि ल्यायौँ 10 केजीको गरेर। आज ल्याएको हामीले सामानहरू गाइजहरू यति नै हो। जस आजको सपिङ चाहिँ हाम्रो दह्रो भयो।
यो 10 केजी, त्यो 10 केजी, यो 10 केजी हो कि?
अनि यो 10 केजी,
30 केजी, 23 केजी ल्यायो।
30 केजी, अनि यो 5 केजी, 5 लिटर
अन्न पनि 30 केजी। अनि यो
जस हामीले आज ल्याएको ग्रोसरी सपिङहरू यति हो। अरू त अब घरमै छ, अब न त्यही दुध सुध त अब यहीँ नजिकै टेस्कोबाट ल्याइहाल्छ। अरू यो मेन मेन ठुल्ठुलो सामानहरू चाहिँ यस्तो हो क्या, पाउनलाई चाहिँ यहीँ सानो टेस्कोमा नि पाउँछ पाउनलाई चाहिँ। ठुलो टेस्को नै जानुको कारण चाहिँ यस्तो, ठुलो टेस्कोमा जस्तै यो चामल अब सपोज भनौँ इक्जाम्पल, अब यो चामललाई 25 रुपियाँ 25 पाउन्ड छ भने अनि सानो टेस्कोमा 30 पाउन्ड भन्छ क्या, अनि 5 पाउन्ड भन्यो भने सस्तो हुन्छ ठुलो टेस्कोमा।
तिमी के गरेको खिर भनेछ?
त्यही भएको भएर हामी चाहिँ ठुलो टेस्को नै जान्छौँ। ठुलो टेस्को चाहिँ खासै टाढा छैन, तर बसमा जाने अलिकति हो, हिँडेर नै मिल्छ, मिल्न चाहिँ हिँडेर चाहिँ 15 मिनट लाग्छ, तर हामी बसमै जान्छौँ किनभने सामान धेरै हुन्छ नि त। त्यही हो, आजको सपिङहरू यति नै भयो। अब यति सामान भरेपछि अब हामी 1.5 महिना 2 महिना चाहिँ ढुक्क भरभत्ता हुन्छ।
दुई पाली गरेर बोक्यो होइन, एक पाली भोलि पछाडि यहाँ ल्याइराख्यो,
इन्डिया त्यही हो। ल आज चाहिँ टन्न सामान ल्याएँ, के कस्तो लागिरहेछ हजुरलाई भन्नुहोस्, मेरो भ्लगमा प्लिज बोलिदिनुहोस् केही। आज सुरुवात नै मेरो भिडियो माइजूले गर्नुभएको, त्यही पनि
इन्डियन पसलबाट ल्यायो हो। यति सबै एक त्यो भोलि एक पाली भयो, एक भारी भयो, एक पाली। अनि त्यो पुऱ्याइराखेर म वहीँ त्यो कमाएर त्यहाँ बाहिर बसिराख्यो। फेरि यो गएर फेरि यति यो 1 2 3 30 किलो, 30 किलो र यो तेल, यो 5 लिटरको तेल त यिनीहरू ल्यायो अहिले। यो प्याज दुईवटा प्याज
तर बुहारी चाहिँ लुरी पाताली भन्दा गजबको खाइ लाग्दो नै ल्याउनु पर्ने रहेछ छोराले।
दुई दुई खेप गरेर त्यो भोलि ध्यान नाटाएर आज पछाडि भिनी झोलामा गरेर दुई खेप गरेर ल्यायो।
अनि मोमो खान्छ। त्यही हो आजको सपिङ भनेको यति नै हो। आज अब जस हाम्रो भिडियो हजुरहरूलाई के कस्तो लाग्छ प्लिज हेरेर माया गरिदिनु होला र केही कमी कमजोरी भएमा क्षमा प्रार्थी छु र हजुरहरूलाई केही सुझाव दिनु छ भने प्लिज कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भन्दै यस्तै नयाँ नयाँ भिडियोहरू फेरि पनि ल्याउने छु भन्दै अहिले चाहिँ हामी अब सासु बुहारी छुट्न चाहन्छौँ, किनभने मेरो भिडियोग्राफर आइसुन हो, आइसुन चाहिँ छटपटेको छटपटेको भयो, छटपटेको छटपटेको भयो, घरि के त जान्छ।
त्यही हो। आइसोनले खोइ के गरेछ, हाल्न कि।
ल गाइस यति भन्दै अब आज चाहिँ म हजुरहरू सामुबाट हामी सासु बुहारी छुट्न चाहन्छौँ र फेरि अर्को भिडियोमा भेट्नेछौँ भन्दै अहिले चाहिँ बिदा हुन्छौँ। ल बाई, नमस्ते, बाई।